दर्शकवृन्द नमस्कार। यतिखेर म काभ्रे जिल्लाको पवित्र धार्मिक स्थल, ऐतिहासिक स्थल नमोबुद्धमा रहिरहेको छु। नमोबुद्धलाई नमुडा, नौमुडा धेरै नामले पुकारिन्छ। हामी चाहिँ यतिखेर ताक्छाङ डाँडामा छौँ। यहाँ चाहिँ राजकुमारले आफ्नै शरीर काटेर भोकाएकी सुत्केरी बाघिनीलाई आफ्नो शरीरको रगत र मासु दिएको किंवदन्ती छ। यहाँ चाहिँ बाघको डमरुहरू 1, 2, 3, 4, 5वटा छ र 5वटा डमरु भोकाएकी बाघिनी, सुत्केरी बाघिनी जो हामीले देख्दा दुब्लाएको जस्तो देख्छौँ। र राजकुमारले चाहिँ यहाँ मासु, आफ्नो शरीरको मासु काटेर खुवाएको दृश्य हामीले यहाँ देखिरहेका छौँ।
आऊ छोरी, हो, बुक पानी हेरेर बस है, हामी त गयो, बाई।
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
आमा, त्यस्तो भन्नुदेखि मलाई पनि याद आयो फेरि त्यसको। ए, त्यसको डाँडा त। खोल, खोल, त्यो चाहिँ खोल। ए, एउटा यसै मोबाइल लिएको यही हो फाइदा।
दर्शकवृन्द नमस्कार। यतिखेर म काभ्रे जिल्लाको पवित्र धार्मिक स्थल, ऐतिहासिक स्थल नमोबुद्धमा रहिरहेको छु। नमोबुद्धलाई नमुडा, नौमुडा धेरै नामले पुकारिन्छ। एनिवे, बुद्ध धर्म मान्ने र अन्य धर्म मान्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू यहाँ प्रत्येक कार्तिक महिनाको पूर्णिमामा मेला लाग्छ। अघिल्लो दिनबाटै बत्ती बाल्ने कर्म हुन्छ र भोलिपल्ट बिहान बत्ती सेलाउने र जात्रा गर्ने, रमाइलो गर्ने, मृत आत्माहरूको चिरशान्तिको कामना गर्ने, बत्ती बाल्ने, बत्ती सेलाउने कार्य हुन्छ। विशेष गरी तामाङ समुदायहरू यो मेलामा जमका भेट हुने र सँगसँगै मनपर्नेहरू मन परापर गरेर विवाह गर्ने, यहीँबाट भाग्ने पनि चलन हुन्छ। यहाँ चाहिँ यसको म विस्तृत एउटा चाहिँ पढेर सुनाउँछु यहाँहरूलाई। यो यहाँ चाहिँ भोकाएको बाघिनी जो चाहिँ यहाँ म पुरै पढेर सुनाउँछु हजुरहरूलाई। यशोधरा महावीर राजकुमार जङ्गल परिक्रमा गर्ने बेलामा निकै भोकाएर अशक्त भएकी बाघिनीलाई देखिसकेपछि बाँसको बोक्राले आफ्नो शरीर आफैले टुक्रा टुक्रा गरी बाघिनी र डमरूलाई रगत खुवाउनु भई दान पारमिता पूर्ण गर्नुभएको पवित्र पुण्यस्थल नमोबुद्धको ताक्छाङ डाँडामा चाहिँ यो स्थान रहेको छ। यसलाई ताक्छाङ डाँडा भन्छन्। हामी चाहिँ यतिखेर ताक्छाङ डाँडामा छौँ। यहाँ चाहिँ राजकुमारले आफ्नै शरीर काटेर भोकाएकी सुत्केरी बाघिनीलाई आफ्नो शरीरको रगत र मासु दिएको किंवदन्ती छ। यो भ्रमण गर्नको लागि म आइरहेको छु। यहाँहरूलाई यहीँको दृश्य देखाउँछु। अब के के हुन्छ यो तपाईँहरूलाई देखाउँदैछु। र राजकुमारले बाघिनीलाई मासु खुवाएको ठाउँ यही हो। यहाँ म तपाईँहरूलाई देखाउँदैछु। यहाँ चाहिँ बाघको डमरुहरू 1 2 3 4 5वटा छ र 5वटा डमरू भोकाएकी बघिनी, सुत्केरी बघिनी जो हामीले देख्दा दुब्लाएको जस्तो देख्छौँ। र राजकुमारले चाहिँ यहाँ मासु आफ्नो शरीरको मासु काटेर खुवाएको दृश्य हामीले यहाँ देखिरहेका छौँ। राजकुमारले फुकालेको आफ्नो हातको खुट्टाको कल्लीहरू, श्रीपेचहरू सबै यहाँ हामीले देख्न सक्छौँ। यहाँको विस्तृत हामी तपाईहरूलाई देखाउनेछौँ नमोबुद्धको यो काभ्रे जिल्लाको ऐतिहासिक धार्मिक पवित्र स्थल रहेको हामी यहाँहरूलाई जानकारी गराउँछौँ। ओम नमो बुद्धाय, ओम नमो बुद्धाय। अनौठो शिला रहेछ यो चाहिँ यो घर चाहिँ पछि बन्या हो। यसमा चाहिँ अनौठो शिला छ, यो ठुलो शिला। यो शिलालाई ढाकेर अहिले चाहिँ घर बनाएर छापो लगाइदिएको रहेछ। ल ल ल मार तिमीहरूले। राजकुमारले भोकाएको बघिनीलाई मासु खान दिएको।
आऊ छोरी, हो बुक पानी हेरेर बस है, हामी त गयो, बाई।
तपाईँको नाम के हो त? कर्मसन्दीप लामा हो? कति वर्षको हुनुभयो लामा गुरु? 5 वर्ष हुनुभयो। तपाईँ 5 वर्षमा 3 कक्षामा पुगिसक्नुभयो हो? सानो लामा गुरुलाई थाहै रहेछ। नमस्ते।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.